प्रस्तुत छ 2078 साल कार्तिक 26 गते शुक्रबार, तदनुसार 12 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई मांगल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आजको राशिफलको यस अङ्कमा आउनुहोस्, तपाईलाई म पुनः स्वागत गर्दछु। आज कार्तिक 26 गते शुक्रबार, तदनुसार 12 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मकर राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र ग्रह, इष्टदेवता माता दुर्गा वा माता लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभरत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 र अशुभ अङ्क 9 हुने गर्दछ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख, समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा श्रीखण्ड, दुहुनो गाई र सौभाग्यका सामग्रीमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज धनिष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मङ्गल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मङ्गल ग्रहको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रुद्रमयी तिथिका रूपमा चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूप कान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त बिहान 8:20 मकर राशि र त्यसपछि कुम्भ राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 12 तारिक, साके 1943 नेपाल सम्वत 1142 कछलाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज अष्टमी व्रत, गोरखकाली पूजा, गोपाष्टमी, मुखाष्टमी, बैतडी श्रीलङ्कामा महारुद्रकोटी होम मेला। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, गृहारम्भ, घरको जग राख्ने दिन, गृह वास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने वा बसाइँ सर्ने, दीक्षा ग्रहण, मन्त्र लिने र कलश चक्रको। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ्व अष्टमी तिथि दिउँसो 10:43 सम्म, त्यसपछि नवमी तिथि धनिष्ठा नक्षत्र बेलुका 8:03 सम्म, त्यसपछि शतभिषा नक्षत्र, चन्द्रमा मकर राशिमा बिहान 8:20 सम्म, त्यसपछि कुम्भ राशिमा वृद्धि योग दिउँसो 10:37 सम्म, त्यसपछि ध्रुव योग, सुरुमा बवकरण दिउँसो 10:43 सम्म, त्यसपछि बालवकरण बेलुका 10:07 सम्म, अन्तिममा कौलवकरण, आनन्दादि योगमा धाता योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण बिहान 8:20 सम्म, त्यसपछि पश्चिम, योगिनीको दिशा ईशान दिउँसो 10:43 सम्म, त्यसपछि पूर्व बारसुल पश्चिम दिशामा। धनिष्ठा पञ्चक सरुन प्रारम्भ बिहान 8:20 बाण पञ्चक मध्ये रोगबाण सूर्योदय पूर्व 2:08 देखि मध्यरात्रिपछि 1:43 सम्म, नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:23 सूर्यास्त साँझ 5:11 चन्द्रोदय दिउँसो 12:01 चन्द्रास्त मध्यरात्रि पूर्व 11:48। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:31 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट 2:31 देखि बिहान 8:20 भित्र जन्मिएका बालबालिकाको नाम गी अक्षरबाट बिहान 8:20 देखि दिउँसो 2:11 भित्र जन्मिएका बालबालिकाको नाम गु अक्षरबाट दिउँसो 2:11 देखि राति 8:03 भित्र जन्मिएका बालबालिकाको नाम गे अक्षरबाट राति 8:03 देखि मध्यरात्रिपछि 1:59 भित्र जन्मिएका बालबालिकाको नाम गो अक्षरबाट मध्यरात्रिपछि 1:59 देखि भोलि बिहान 7:56 भित्र जन्मिएका बालबालिकाको नाम सा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:26 देखि 11:47 सम्म, यमघण्ट दिउँसो 2:29 देखि 3:50 सम्म, गोलिककाल बिहान 7:44 देखि 9:05 सम्म, रोगबार बेला दिउँसो 1:08 देखि 2:29 सम्म। त्यस्तै आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:25 देखि 12:09 सम्म, शुभबार बेलाको दिउँसो 11:47 देखि 1:08 सम्म, अमृतबार बेलाको बिहान 9:05 देखि 10:26 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा बिहान 8:20 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 10:43 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
भोलि कुष्माण्ड नवमी, अक्षय नवमी, अमलाको बोटमुनि भोजन गर्ने दिन, सत्ययुगादि, हेटौँडा कुष्माण्ड सरोवरमा मेला, सको चङ्गु वने। भोलिको मुहूर्त छ शिववास, रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, गृहवास्तु जुरेको दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर बिहान 8:20 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, दशम भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, 11औं भावमा वृश्चिक राशिमा केतु तथा 12औं भावमा धनु राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सरकारी काम र राज्य पक्षबाट समेत लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल प्राप्त हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान पाउन सक्नुहुन्छ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। त्यस्तै नोकरी र रोजगारीका क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको छ। दशौं र 11औं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा माया, प्रीति र सामिप्य बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिनुका साथै अतिथिको रूपमा सत्कार पाउन सकिने दिन छ। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट आउने समय छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। 9 र 10औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। व्यापार बट्टाको कुरा गर्दा लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र बट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। जागिरेहरूका निमित्त इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पारिवारिक विषयमा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबार उठ्ती वा ऋण सापट्टिको विषयले चिन्ता बढाउन सक्छ, तर पनि परिश्रम गरे अनुसार सफलता पाउने दिन हो। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी IT, fashion design, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि बिहान बित्न साथ कुनै सुखद समाचार सुन्न पाउनाले मन फुरुङ्ग हुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले कुनै रोकिएका कामलाई अघि बढाउने स्रोत भेट्न सक्नुहुन्छ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको खबर सुन्न पाउनुहुनेछ। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 8:20 भाग्यस्थानमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्दै हो भने मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहनेछ। दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नका लागि बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। मान्यजन र विशिष्ट व्यक्तिको प्रशंसा बटुल्न सकिनेछ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कुनै अप्ठ्यारो वा झन्झटिलो काम छ वा ठुलै धनरकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्ने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा घुमेको धन हात पार्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अस्वस्थताका बीचमा कामको चाप बढ्ने दिन हो। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। परदेशमा हुनुहुन्छ भने जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनुहोला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पुरा हुन सक्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्ने दिन हो। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि दिन छिप्पिँदै जाँदा रिस, आवेग र अहङ्कारले तपाईमाथि डेरा जमाउन सक्छ। बिहानी पख मनमा आनन्द र रमणीयताका भावनाहरू देखा पर्न सक्छन्, तर आज हडबड र शीघ्रता शत्रु बन्न सक्छन् भन्ने बुझेर चल्नुपर्ने दिन हो। यात्राका क्रममा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा होस राख्नुपर्छ। त्यस्तै झैझगडामा समय खेर फाल्नु हुँदैन।
पुराना समस्या र सम्झनाका कारण तनाव झेल्नुपर्छ। यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना र बेकामे देखिने घरायसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शंकरको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली बन्नेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि शिक्षा दीक्षा र ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्र वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। तर दिन छिप्पिँदै जाँदा झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपटी र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन व्यर्थमा तर्क र विवाद गर्नुभन्दा आपसी समन्वय हुनु र एकअर्काका कुरा सुन्नु ठिक हुन्छ। आर्थिक पक्ष पनि पेचिलो र कमजोर भएको दिन छ। पाँचौँ र छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भन्ने सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। जागिरीहरूका निमित्त कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने बाध्यतामा खुम्चनु पर्ने समय हो। आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ। त्यसैले कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि विवाद र झैझगडामा संलग्न हुनुपर्नेछ। राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। त्यसैले सचेत र सावधान भएर काम धन्दा गर्नुहोला। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन बढ्ने दिन हो। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य भएर आफ्नो काममा तल्लीन हुनु ठिक हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोगहराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धनलाभ हुने सङ्केत छ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान कमाउने समय आएको छ। त्यसैले बुद्धि ख्याएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्रमा रहने व्यक्तिले जुनसुकै प्रयासमा सफलता प्राप्त गर्नेछन्। आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। समाजसेवा गर्नाले सन्तुष्टि लिन सकिनेछ। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। चौथो र पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्दै हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठासठुस्स बढ्ने समय हो। सँगै बस्नुहुन्न भने संयम भई फोन मार्फत नै भलाकुसारी गर्ने वा फकाउने काम गर्नुहोला। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। त्यसैले नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि निर्णयात्मक काममा ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै घरायसी समस्या र सुखभोगका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। परदेशमा हुनुहुन्छ भने सहयोगीहरूसँग केही असमझदारी बढ्नेछ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा गर्न सक्दैनन्, तापनि मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नुपर्ने देखिन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ, तर समय र स्थान छनौट गर्न गोपनीयता अपनाउनुका साथै निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। पराक्रमी स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मानसिक पीडा थपिने, स्वास्थ्य स्थितिमा विकार आउने वा असहज परिस्थिति सिर्जना हुन सक्ने समय हो। प्रातःकालमा सामाजिक भावना र परोपकारी काममा समय प्रदान गर्नुपर्दछ। साथीभाइ र बन्धुबान्धवसँग भलाकुसारी गर्ने र सहयोग आदान प्रदान गर्ने समय हो। त्यसैले हरेक समस्यामा शान्त र गम्भीर बन्ने प्रयत्न गर्नुहोला। कार्यक्षेत्र र बन्द व्यापारमा पनि भने जस्तो हुँदैन। अनाहकमा नगरेको वा सहभागिता नजनाएको गल्तीको सजाय भोग्नुपर्ने हुन्छ। अबको 2 दिनसम्म समय कमजोर रहेकाले खास गरी व्यक्तिगत र पारिवारिक स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न हुने दिन्छ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुन सक्छ। धार्मिक पारम्परिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ। तर जहाँ गए पनि स्वास्थ्य मापदण्डको ख्याल गर्नुपर्ने हुन्छ। व्यावसायिक क्षेत्रमा सोचे जस्तै उपलब्धि लिन नसकिएला तर पनि राम्रै लाभ हुने योग छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ।
दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सामाजिक र घरायसी कामको चाप बढ्ने समय छ। समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरूको सङ्ख्या समेत बढ्नेछ। आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। समग्रतामा भन्ने हो भने दिगो योजना बनाई भविष्यको सोच राखी काम गर्ने समय हो। तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मविश्वासको सृजना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्दा मन लाग्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सकिने समय छ। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिनेछ। जागिरीहरूका निमित्त सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्छन्, तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने हाकिम वा सिनियर्सलाई खुसी बनाउन सकिनेछ। नोकरीमा प्रशंसा पाइने तथा कारोबारबाट फाइदा हुने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। अब तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्रमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्म कर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। बहस र विवादमा आफ्ना कुरा माथि राखिनेछ। रोकेको धन हात लागि हुन सक्छ। त्यस्तै पुरानो कामले गति समात्न थाल्नेछ। धेरै दिनपछि आज साँझ घर परिवारमा राम रमाइलो र रमझमको माहौल बन्न सक्छ। बिहानी पख 12औं भावमा चन्द्रमा भए पनि बिहान 8:20 देखि तपाईँको राशिमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने समस्या र चुनौतीलाई चिर्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि आज दुखीको सहयोग गरेमा भाग्य बढ्नेछ। घरमा सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दिउँसोका तुलनामा बिहानको समय बढी सकारात्मक देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस, राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। बिहान 8:20 देखि 12औं घर अर्थात् खर्च भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो, तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी हुने समय हो। कुनै काम गर्दा सामान्य त्रुटि हुन सक्ने वा विलम्ब हुने लक्षण छ। त्यसैले बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहंकार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा पूर्वी मधेसमा समेत बादलका थेग्ला थेग्ली देखिन सक्ने एवं देशको बाँकी भूभागमा पर्ने भित्री मधेस र तराई क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै मध्य र पूर्वी पहाडी क्षेत्रमा पर्ने हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना रहेको देखिन्छ। त्यस्तै भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सुखद रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।